ठुलो कुरा होइन चुनाव भनेको चिज। यो चाहिँ हाम्रो परम्परा 5 वर्षमा कहिले चाहिँ अब
होइन, एउटा डर त त्यति छैन, किन भन्दाखेरि हामीले अब जुन हिजोसम्ममा होइन घुमघाम गर्दाखेरि, घर दैलो गर्दाखेरि, सबै गर्दाखेरि जनताहरूले सबैले चाहिँ हामीलाई विश्वास दिलाएको छ होइन।
डर कतिको लागिराखेको छ? अब मनमा कतिको ढुकढुकी हुन त भन्नुभयो, त्यहाँ अगाडि नै भन्न त भन्नुभयो, ढुकढुक त केही त हुन्छ होला। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु म दिपेश याम्फूको तर्फबाट। यति बेला म छु यो कृतिपुरमा। आज मत खसाउने दिन अथवा मत लगाउने दिन, कृतिपुरले कृतिमान राख्ने दिन आजकै दिन रहेको छ। कृतिपुरलाई समृद्ध सुशासन र चाहिँ विकासमा चाहिँ अगाडि लम्काउन सक्ने त्यस्तो एउटा जनप्रतिनिधिलाई छान्ने दिन रहेको छ। अगाडि पनि हामी देख्दैछौँ राजमान मानव, जो चाहिँ विश्व सरसफाइ चाहिँ कर्मी हुनुहुन्छ। उहाँ चाहिँ 16 वर्षसम्म चाहिँ सरसफाइ अभियानमा चाहिँ उहाँले चाहिँ आफ्नो समय चाहिँ समर्पित गर्नुभएको छ। उहाँको स्वतन्त्र उम्मेद्वार कृतिपुरमा रहेको छ। उहाँको मत परिणाम कस्तो आउँछ भन्ने कुरामा हामीले हेर्न बाँकी छ। भर्खरै बिहानै छौँ हामी। मत लगाउनको लागि कृतिपुरवासीहरू चाहिँ यति बेला फटाफट निक्लिराख्नु भएको छ। हामी पनि मत हाल्ने स्थानतर्फ, जहाँ मत केन्द्रतर्फ चाहिँ नै जाँदैछौँ, मत हाल्ने केन्द्रतर्फ चाहिँ त्यहाँको अवस्था के छ सम्पूर्ण आजको यो भिडियोमा देखाउनेछु। दर्शक यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ कृतिपुरका स्वतन्त्र उम्मेदवार, विश्व सरसफाइ कर्मी, 16 वर्षदेखि चाहिँ आफ्नो सरसफाइमा चाहिँ आफूले समय समर्पित गरेको त्यस्तो व्यक्तित्व राजमान मानव। मनमा के उब्जिराखेको छ होइन, कतिको तपाईँ हुने उत्साहित हुनुहुन्छ होइन, अलिकति भनिदिनुहोस् न आजको।
यो मनमा चाहिँ यस जनरल ठुलो कुरा होइन चुनाव भनेको चिज। यो चाहिँ हाम्रो परम्परा 5 वर्षमा कहिले चाहिँ अब मध्यावधि हुने त्यस्तो केही अब यस्तो चाहिँ मृत्यु हुँदाखेरि यो चाहिँ हुने चिजहरू हो। यसलाई सबै जनताले नर्मलले नै लिनुपर्छ, सबै उम्मेदवारले यसलाई नर्मल नै लिनुपर्छ। यो एउटा चाहिँ सधैँको यो चाहिँ हाम्रो चाहिँ राज्यको प्रक्रिया हो। त्यसकारण यसमा मनमा केही लिनुपर्ने होइन। अब जित हारको कुरामा चाहिँ तपाईँहरूले सबैले चाहिँ जित्छ भनेर सबै नै उठ्ने हो। त्यसकारण मलाई लाग्छ कोही पनि उम्मेदवारको मनमा चाहिँ म हार्छु भन्ने चाहिँ हुँदैन होला। त्यसकारण अनि त्यसमा पनि हाम्रो सवालमा चाहिँ अहिलेसम्मको स्थिति हेर्दाखेरि सबै चाहिँ बुझ्दाखेरि सबै ठाउँमा चाहिँ रिपोर्ट हेर्दाखेरि सायद हामी चाहिँ एक नम्बरमै छौँ भन्ने चाहिँ मेरो मनमा चाहिँ फिलिङ छ र सायद जनताको फिलिङमा पनि एक नम्बरमै हुनुपर्छ।
अब हामी मत लगाउने केन्द्रतर्फ जाँदैछौँ केही छिन पछाडि होइन।
अब
अब मनमा कतिको ढुकढुकी हुन त भन्नुभयो, त्यहाँ अगाडि नै भन्न त भन्नुभयो, ढुकढुक त केही त हुन्छ होला।
त्यस्तो ढुकढुकी पनि छैन, किनभने एउटा चाहिँ कन्फिडेन्ट भएर हिँड्ने मान्छे भएको कारणले कहिल्यै चाहिँ त्यस्तो ढुकढुकी हुने हुँदैन।
हजुर, सपना देख्नु भएन आज राति?
म कहिल्यै सपना देख्ने मान्छे होइन।
विपना हेर्ने मान्छे?
हजुर, म सधैँ चाहिँ यथार्थ। मेरो अब यो लाइफ चाहिँ मैले यो बुझेदेखि मेरो सपना आउने बानी नै छैन। हजुर,
हजुर हजुर,
अब मतदाताहरू अहिले मत केन्द्रमा अहिले धमाधम पुगिराख्नु भएको छ होइन, उहाँहरूलाई तपाईँको के छ सन्देश एकचोटि?
यिनीहरू उहाँ सबैलाई मतदातालाई चाहिँ तपाईँ निर्धक्क भएर आफ्नो मताधिकार प्रयोग गर्ने हो। त्यसकारण जनताहरू सबै चाहिँ यो आफ्नो मतदान केन्द्र गएर सकेसम्म सबै जनताले आफ्नो मताधिकार प्रयोग गरिदिनु हुन म सबैसँग विनम्र अनुरोध गर्न चाहन्छु।
अरू के छ अब जस्तो अहिले अब धेरैजना तपाईँले त मत लगाइसक्नु भएको छैन अहिले,
मैले मत लगाएको छैन हजुर।
मत लाउनलाई अब जानलाई तयारी हुँदै हुनुहुन्छ?
अब चाहिँ सायद अब 2-3 मिनटमा हामी चाहिँ मत खसाल्न जाँदैछौँ।
सुरुमा खसाल्नुहुन्छ नि दाजु?
ए जाँदै
हजुर,
सबैभन्दा पहिले खसाल्नुहुन्छ कि अन्तमा खसाल्नुहुन्छ, बिचमा कति बेला खसाल्नुहुन्छ तपाईँको मत?
अब म यो चाहिँ मत खसाल्नेमा म अलिकति दुविधामा छु। हजुर, मेरो चाहिँ लाइफ चाहिँ कस्तो भन्दाखेरि मैले कहिले भोट नखसाल्ने भनेर चाहिँ एक किसिमले चाहिँ निर्णय गरेका थियौँ।
ए
तर आज म आफै चाहिँ उठेको कारणले मात्र म चाहिँ यस बारेमा म थोरै समयपछि मात्र हजुरले थाहा हुन्छ।
ओहो हो, अनि सरप्राइज दिने विचार गर्नुभएछ।
भनेपछि सुरुमा मत झार्नुहुन्छ अथवा बिचमा अथवा अन्तिममा त्यो केही छिन पछाडि मात्रै भन्नुहुन्छ।
एकछिन पछाडि मात्र साथीहरू सबैले चाहिँ मत खसाल्न जानुपर्छ भन्नेको कारणले म आफै उठेको कारणले मात्रै सायद यसमा मत खसाल्ने होला, अन्यथा मत खसाल्दिने होला।
किन नत्र भने त मतदान केन्द्रमा त सबैभन्दा पहिला मत खसाल्नुहुन्छ जो उम्मेदवारले, होइन? तपाईँलाई चाहिँ किन यस्तो लागिरहेछ?
म यो कस्तो भन्दाखेरि मेरो आफ्नै किसिमको चाहिँ म चाहिँ सोचमा चाहिँ बाँच्ने मान्छे, आफ्नै व्यवहार गर्ने मान्छे भएको कारणले म यसमा यति मात्र तपाईँहरूलाई चाहिँ आज म उम्मेदवार भएको कारणले मात्र अब सबैले मत खसाल्नुपर्छ भन्यो, अन्यथा म चाहिँ मत खसाल्ने पक्षमा चाहिँ छैन, मेरो इन्डिभिजुअली।
छैन।
हजुर।
हजुर हजुर, हस् हस्। दर्शकवृन्द, राजमान मानव जो चाहिँ किर्तिपुरमा चाहिँ उहाँको स्वतन्त्र उम्मेदवार रहेको छ, धरान उपमहानगरपालिकाबाट नगर प्रमुख मेयर हर्क साम्पाङद्वारा चाहिँ पनि उहाँलाई चाहिँ समर्थन गरिएको छ। उहाँको स्वच्छ छविकै कारणले गर्दाखेरि धरानबाट आएर पनि दुई दुई पटक आएर चाहिँ उहाँलाई चाहिँ समर्थन गर्नुभएको छ। दर्शकवृन्द, हाम्रो फ्रेममा हुनुहुन्छ स्वतन्त्र उम्मेदवार राजमान मानव दाईको धर्मपत्नी। हजुरको शुभ नाम?
ललिता महर्जन।
उहाँको पक्षमा आज मत झर्दैछ होइन, कतिको उत्साहित हुनुहुन्छ?
हजुर। होइन, अब उत्साहित भन्दा पनि होइन, एउटा डर त त्यति छैन।
डर कतिको लागिराखेको छ?
किन भन्दाखेरि हामीले अब जुन हिजोसम्ममा होइन घुमघाम गर्दाखेरि, घर दैलो गर्दाखेरि, सबै गर्दाखेरि जनताहरूले सबैले चाहिँ हामीलाई विश्वास दिलाएको छ होइन, आश्वासन दिएको छ, हाम्रो त्यही पक्षमा हो, हाम्रो केटाकेटी नै हो भन्ने जस्तो सबैको मुखमा सबै ठाउँमा हामी हिँड्यौँ घुम्यौँ, सबैले त्यही भन्नुभएको छ। हामी अहिले यताउति कहीँ नहेर्ने स्वतन्त्र उम्मेदवार जुन 16 वर्षदेखि निरन्तर यस समाजमा काम गरिराख्नु भएकोलाई नै दिने भनेर भन्नुभएको छ।
हजुर, भनेपछि भोट माग्न जाँदा अथवा घर दैलो गर्न जाँदाखेरि तपाईँहरूकै लागि हामी दिन्छौँ है, केटाकेटीको चिन्हमै हामी दिन्छौँ भनेर भन्नुभएको छ, त्यो भएर हिसाबले ढुक्क हुनुहुन्छ।
त्यो हिसाबले चाहिँ एक किसिमले चाहिँ ढुक्क हो होइन, तर अब आज बेलुकातिर नै थाहा हुन्छ हुन त होइन। तैपनि मान्छेहरू अब हुन त मान्छेले मनदेखि भनेको भएर त्यस्तो अविश्वास चाहिँ हुँदैन जस्तो लाग्छ।
हजुर हजुर, राजमान दाजुले किर्तिपुरमा चाहिँ स्वतन्त्रमा म मेरो उम्मेदवार दिन्छु भनेको चाहिँ यो कति बेलादेखि सुरु भएको यो खास चाहिँ हजुरलाई थाहा हुन्छ?
यो उम्मेदवार
उम्मेदवार पहिल्यै रहर गरिराख्नु भएको थियो कि अथवा यो पछिल्लो समयमा आएर?
अब उहाँले होइन पछिल्लो भन्दा पनि अब यो जुन अब तत्कालीन मेयर हुनुहुन्छ नि राजकुमार नकर्मी, उहाँको निधनको चाहिँ फिक्स भइसकेपछि जे होस् लास्ट लास्ट स्टेज पुगिसकेपछि उहाँको चाहिँ अब पक्का उहाँ चाहिँ अब सर्भाइभ हुँदैन होइन, लास्ट लास्ट स्टेज पुग्यो भनेपछि उहाँले चाहिँ घरमा चाहिँ कुरा गर्नुभएको, अब चाहिँ म चाहिँ मेयरको उम्मेदवार चाहिँ दिन्छु भन्नुभएको थियो।
ए ए ए त्यस पछाडि अब उहाँको चाहिँ अभियान त सरसेवा अभियान त उहाँको त 15-16 वर्षदेखि गर्नुभएको रहेछ होइन, 16-17 वर्ष भइसकेको रहेछ।
16-17 वर्ष।
यो लहानामा आउँदाखेरि छुट्टै संसार होइन, यति सफा होइन हुन्छ नि।
हजुर हजुर,
अब उहाँले यहाँका जनताहरूले हामीले सुन्दाखेरि पनि लहानालाई मात्रै होइन, राजमान मानवले किर्तिपुर समग्रलाई नै लहाना जस्तो बनाउनुहुन्छ भनेर पनि भनिराखेका छन्।
हो भन्नुभएको छ। अब गर्नै पर्छ नि होइन, पहिला त अब यो आजसम्म लहनाको मात्रै भयो नि, अब भोलिदेखि त होइन उहाँ त अब किर्तिपुर नगरभरिकै भयो नि। अब उहाँले यदि नगरपालिका भरिकै नगर्ने हो भने त किन दिने त उहाँलाई भोट होइन। अब सबैलाई समेट्ने नै गर्ने नै, सबैलाई यही हिसाबले नै सबैलाई जे होस् अब अनम्यानेजलाई म्यानेज गर्ने होइन, मान्छेहरूको निराशालाई निराशाबाट चाहिँ मुक्त गर्ने भन्ने हिसाबमा नै उहाँ चाहिँ उम्मेदवार दिनुभएको।
हजुर, उहाँको उम्मेदवारीलाई समर्थन धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङले गर्नुभएको छ। दुई दुईचोटि आएर त हजुरहरूलाई सघाउनु पनि भएको छ होइन।
हजुर हजुर हजुर,
उहाँ चाहिँ कस्तो लाग्छ हजुरलाई?
होइन उहाँ एउटा चाहिँ निष्पक्ष मान्छे होइन, धरानको मेयर उहाँ चाहिँ हर्क साम्पाङजी चाहिँ उहाँलाई हामीले पछि पहिला चाहिँ हाम्रो टिभीमा मात्रै थाहा भयो, फेसबुकमा मात्रै थाहा भयो, अब यहाँ फेस टु फेस नजिकबाट हेर्दाखेरि उहाँ चाहिँ एकदमै निष्पक्ष मान्छे, जुन मान्छे चाहिँ राम्रो मान्छेलाई सघाउनु पर्छ। यो धरान मात्रै उहाँको होइन, नेपाल राज्यभरि नै हो, नेपाल राज्यभरि नै राम्रो बनाउनु पर्छ भन्ने उहाँ उद्देश्यका साथ उहाँले यहाँ आउनुभएको। हामीले उहाँले हामीलाई चिनेको पनि होइन, हामीले चिनेको हो फेसबुकबाट मात्रै होइन, व्यक्तिगतबाट होइन।
ओहो हो।
तर उहाँले चाहिँ यहाँ सुनेर अरू यो जनता, किर्तिपुर नगरपालिकाको जनताको मुखबाट राजमान मानव एकजना चाहिँ सच्चा देशप्रेमी होइन, एउटा सामाजिक मान्छे हो, समाजमा काम गर्ने मान्छे उहाँले गर्नुहुन्छ भन्ने उहाँले चाहिँ मन लागेर चाहिँ मनमा भएर चाहिँ उहाँ चाहिँ आउनुभएको हो।
राजमानमसँग चाहिँ धरानका मेयर हर्क साम्पाङको भेट चाहिँ कहाँ भएको थियो, कसरी भेट भएको थियो खास?
होइन
आज यो सम्म आइसक्दाखेरि अलिकति त्यो खुलाउनु पर्छ जस्तो लाग्छ।
उहाँ आउनुभएको चाहिँ यो यस्तो कि अब यो निर्वाचन यो यसको एक महिना जे होस् उहाँ चाहिँ अमेरिका जान अगाडि, युके जान अगाडि चाहिँ उहाँ काठमाडौँ आउनुभएको थियो।
युके युके हजुर। ओहो,
त्यहाँबाट चाहिँ उहाँ चाहिँ किर्तिपुर घुम्न आउनुभयो। अनि त्यहाँ किर्तिपुर घुम्न आउँदाखेरि चाहिँ यहाँकै उहाँको साथीहरूले चाहिँ राजमानलाई चाहिँ भेट्न ल्याउनु भएको,
ए ए ए ए त्यति बेला पहिलोचोटि भेट हो त्यो त होइन?
ए
पहिलोचोटि भेट भएको झन्डै।
हजुर।
सरसफाइमा पनि
अनि हामी चाहिँ अब सरसफाइ सधैँ नै सरसफाइ गर्ने भयो।
ओ ओ ओ
अनि सरसफाइको दौरानमा चाहिँ उहाँलाई चाहिँ त्यो बाघभैरवमा भेटेको। उहाँ चाहिँ बाघभैरव पनि घुम्न आउनुभएको थियो, किर्तिपुर पनि यहाँ यसो घुम्न आउनुभएको, त्यहाँ चाहिँ भेटेको।
ए ए ए कस्तो लाग्यो त त्यति बेला त्यो भिडियोमा देखेको र अथवा प्रत्यक्ष भेट्दाखेरि?
अब त्यति बेला उहाँ जस्तो होइन, एकदमै खुसी लाग्यो, एकदमै राम्रो मान्छे भनेर यो हामीले चाहिँ नजिकबाट भेट्दाखेरि थाहा पाएँ कि अब पहिला त अब फेसबुकमा टिभीमा मात्रै हेर्ने भयो, थाहा हुने भयो उहाँको होइन, जुन अब स्पिच होइन उहाँले बोलेको मात्रै सुन्ने भयो।
हजुर।
पछि यहाँ भेट्दाखेरि उहाँसँग कुराकानी गर्दाखेरि साँच्चै नै एउटा इमान्दार मान्छे, एकदमै श्रम गर्ने, उहाँले टाइम टाइममा भन्नुहुन्छ श्रम गरेर नै हामी देश बनाउनु पर्छ, हामी गरिब छौँ, पैसा छैन, हामीले श्रम गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ टाइम टाइममा कुरा गर्नुहुन्छ। भनेपछि उहाँ चाहिँ एकदमै राम्रो मान्छे, उहाँ जस्तो व्यक्ति चाहिँ यो नेपालमा धेरै नै खाँचो छ, जुन अब राजमान आउँदै हुनुहुन्छ होइन, उहाँ जस्तो मान्छेहरू अब एउटा इक्जाम्पलै हो नि, स्वतन्त्र जहाँ उठेछ जहाँ जितेछ त्यो ठाउँ भनेको सबैलाई मन आनन्द हुने गर्ने काम भइरहेछ, सबैलाई मनमा भिजेछ, त्यही कारणले स्वतन्त्र चाहिँ जित्नै पर्छ
हजुर। ओ पक्कै पनि। हर्क साम्पाङले राजमानलाई के त्यस्तो देखेर उहाँले समर्थन गर्यो जस्तो लाग्छ?
होइन। उहाँको अब हुन त अब उहाँले अब झट्ट भेट्न साथै त सबैलाई थाहै हुँदैन होइन।
हो,
उहाँको अब सुनेको चाहिँ उहाँ निरन्तर काम गरिराखेको यो विश्व सरसफाइ भनेर सरसफाइमा अभियानमा लागिराख्नु भएको 16 वर्ष निरन्तर गर्ने भनेको हटपट मान्छेले कहिले नै कसैले पनि गर्न सक्दैन।
सक्दैन सक्दैन।
त्यो सरसफाइ भनेको जुनै काम पनि निरन्तर दिनु भनेको 16-17 वर्ष भनेको भारभर होइन होइन। त्यही सोचेर त्यो मान्छे चाहिँ एकदमै यो मान्छे चाहिँ अरू जस्तो होइन, यो मान्छेले गर्छ, पक्का गर्छ भनेर विश्वास लागेर नै उहाँ चाहिँ आउनुभएको जस्तो लाग्यो।
जस्तो अझ हजुर अब हाम्रो राजमान दाजु चाहिँ यो सरसफाइ अभियानमा लाग्दै गर्दा यो त तल्लो वर्गको मान्छेले काम गर्ने हो होइन, यो फोहोर सोर्ने काम त तपाईँले किन गर्नुभयो? तपाईँले कहिलेकाहीँ सुरु सुरुमा भन्नु भएन तपाईँले
एकदमै हो, एकदमै मान्छेहरूलाई सफा मनपर्छ, त्यो काम मन पर्दैन,
हो हो
काम चाहिँ मन पर्दैन, सफा चाहिँ मनपर्छ।
काम मन पर्दैन, ए त्यस्तो पनि भने जस्तो हुन्छ होइन। अनि अब कसै कसैले चाहिँ कस्तो पनि भनेछ भन्दाखेरि त्यो काम त्यो गर्ने यो एकदमै निज काम जस्तो मान्छेलाई बोल्नलाई पनि अलि हिचकिच्याउने होइन, त्यो काम राम्रो नलागेर, राम्रो भनेको सरसफाइ चाहिँ मनपर्छ सबैलाई, त्यो काम चाहिँ अलि मन पर्दैन।
मनपर्छ।
कहीँ कहीँ जाँदाखेरि त अब नगरपालिकाबाट पैसा दिएर पठाएको, ए अहिले चाहिँ मान्छेहरू चेन्ज भएको भन्ने पनि जस्तो पनि गरेछ।
भनेपछि एकदमै राम्रो, सफा मनपर्छ तर त्यो काम चाहिँ मन पर्दैन।
मन नपरेको
सुरु सुरुमा तपाईँलाई पनि मन परेन होला। राजमानको त्यो हैसियत त पक्कै पनि होइन, होइन?
होइन। सुरु सुरुमा
कुनै कुनै टोलमा गएर चाहिँ उहाँले सफाइ गर्दै गर्दाखेरि नगरपालिका कुन चाहिँ कर्मचारीहरू पनि भने होलान् होइन, धेरै होला।
बाहिर आउट अफ किर्तिपुर जाँदाखेरि चाहिँ अब हाम्रो किर्तिपुरमा त सबैले चिनेकै भयो होइन, तर आउट अफ किर्तिपुर जाँदाखेरि चाहिँ त्यस्तो चाहिँ भएछ।
उहाँलाई चिनिहाल्नुहुन्छ।
म पनि अब पछि पछि होइन, हुन त अब यो त्यतिकै आएको होइन माइन्डमा उहाँको, अब उहाँले पनि बोल्नु भएको छ किर्तिपुर महोत्सव गरेदेखि हो नि, किर्तिपुर महोत्सव हामीले 5 दिन गऱ्यौँ, त्यो महोत्सव गर्नलाई त यो सरसफाइ त गर्नु पर्यो
त्यस्तो घटनाहरू पनि पक्कै पनि घटेको। पर्यो।
हो हो
होइन। यो किर्तिपुरभरि नै हुन त अब यो गर्नलाई चाहिँ यो किर्तिपुरका जति पनि महिला दिदीबहिनीहरू समूह, हाम्रो दिदीबहिनीको समूह महिला समूह भनेको छ, सबैले नै त्यत्तिकै सहयोग गर्नुभएको हो।
ओहो,
हरेक दिन नै उहाँहरूले चाहिँ सहयोग गरेर कीर्तिपुर महोत्सव सक्सेस भएको, सफल भएको पनि उहाँहरूको then धेरै नै छ होइन।
ओहो
जति टोल टोलमा हाम्रो समूहहरू सबै चाहिँ एकदमै एकजुट भएर लाग्नु भएको थियो होइन।
हजुर हजुर,
त्यही भएर सरसफाइमा पनि हुन अगाडि पनि अनि त्यो 5 दिनसम्ममा पनि उहाँहरूले चाहिँ एकदमै लागि परेर यो सक्सेस भएको हो।
हस्, धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो हाम्रा राजमान मानव, स्वतन्त्र उम्मेद्वार राजमान मानव, उहाँको चाहिँ धर्मपत्नी। उहाँसँग हामीले केही यो मत खसाल्ने बेला हुनुभन्दा अलि अगुवाई चाहिँ यो कुराकानी हामीले गऱ्यौँ र हामी अब भने चाहिँ मतगणना सरी मत लगाउने स्थानतर्फ अथवा मत खसाउने स्थानतर्फ हामी जाँदैछौँ। दर्शक महानुभाव, उहाँको भनाइ कस्तो लाग्यो हेर्दै गर्नुहोला।